हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन प्रोनाउन फ्रेज छ। लेसन स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामीले केही सब्जेक्टमा लेख्ने प्रोनाउन र अब्जेक्टमा लेख्ने प्रोनाउनको बारेमा जान्ने कोसिस गरौँ। जस्तै सब्जेक्टमा लेख्ने प्रोनाउनलाई हामी सब्जेक्टिभ प्रोनाउन भन्छौँ के अरे होइन, अब्जेक्टमा लेख्ने प्रोनाउनलाई चाहिँ हामी अब्जेक्टिभ प्रोनाउन भन्छौँ। अब यसको बारेमा हजुरलाई डिटेलमा जान्नु आवश्यक छ भने हाम्रो इङ्ग्लिस लिसरा ल्याबको सुरुको लेसनमा छ, हजुरले एकचोटि हेर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। We, you, they चाहिँ हामी सब्जेक्टमा लेख्छौँ, प्रोनाउन हो होइन। अस, you, them चाहिँ हामी केमा लेख्छौँ? अब्जेक्टमा लेख्छौँ। अब इक्जाम्पल हेरौँ है त। जस्तै we respect our teacher, हामी टिचरलाई रिस्पेक्ट गर्छौँ अथवा सम्मान गर्छौँ। यो सेन्टेन्समा चाहिँ हामीले सब्जेक्ट चाहिँ के छ? We pronoun छ होइन। अब सेकन्ड सेन्टेन्समा हेरौँ है त। जस्तै the news surprised अस, न्युजले हामीलाई आश्चर्यचकित बनायो। यो सेन्टेन्समा चाहिँ अस, हामीलाई अथवा हामीहरूलाई भन्ने छ नि, यो चाहिँ के हो? अब्जेक्टमा लेख्ने प्रोनाउन हो, यहाँ चाहिँ अब्जेक्टमा छ, यसरी बुझ्नु पर्यो होइन। फेरि अर्को इक्जाम्पल हेरौँ है त। You are good student, तिमीहरू असल विद्यार्थीहरू हौ। यहाँ चाहिँ हामीले यु सब्जेक्टमा लेखेको छौँ होइन। फेरि अर्को सेन्टेन्समा हेरौँ त। जस्तै I saw you in the canteen, मैले तिमीहरूलाई क्यान्टिनमा देखेँ होइन। यो यु चाहिँ मैले प्लुरलमा भनेको, किनभने you singular पनि हुन्छ प्लुरल पनि हुन्छ होइन। एकजनालाई पनि भन्न मिल्यो, एकजनाभन्दा धेरैलाई पनि भन्न मिल्यो। अब यो दुईवटा सेन्टेन्समा चाहिँ यहाँ यु चाहिँ सब्जेक्टमा छ, यहाँ यु चाहिँ केमा छ? अब्जेक्टमा छ। अब अर्को इक्जाम्पल हेरौँ है त। जस्तै they practice English every day, उनीहरूले एभ्री डे इङ्ग्लिस प्र्याक्टिस गर्छन्। यो सेन्टेन्समा चाहिँ दे भनेको चाहिँ सब्जेक्टमा लेखेको प्रोनाउन हो होइन। फेरि अर्को इक्जाम्पल हेरौँ त। Anil invited them on his birthday, अनिलले उनीहरूलाई उसको बर्थडेमा बोलायो। यो उनीहरूलाई छ नि देम, यो चाहिँ के हो? अब्जेक्टमा लेख्ने प्रोनाउन हो। यसरी हामीले जस्तै अस हामीहरूलाई होइन, यु तिमीहरूलाई, देम उनीहरूलाई, तिनीहरूलाई अब्जेक्टमा लेख्ने प्रोनाउनलाई चाहिँ हामीले फ्रेजमा लेख्न सक्छौँ। फ्रेज भनेको वर्डहरूको समूह, त्यसैले यो लेसनलाई चाहिँ हामीले प्रोनाउन फ्रेज भनेको, त्यसलाई चाहिँ अलिकति डिटेलमा प्रोनोमिनल फ्रेज पनि भन्छ, तर डिटेलमा जान्नु त्यति आवश्यक छैन होइन। जस्तो फ्रेज भनेको के हो भन्यो भने वर्डहरूको समूह। अब हामीले यो अब्जेक्टमा लेख्ने प्रोनाउन अस, you, देमलाई चाहिँ पालै पालो फ्रेजमा एक्सप्रेस गरौँ है त, व्यक्त गरौँ होइन। जस्तै फ्रेज भनेको चाहिँ वर्डहरूको समूह, जस्तै अल अफ अस होइन, one of us, two of us, a few of us, some of us, half of us, many of us, most of us, none of us. यो फ्रेजमा छ नि होइन, वर्डहरूको समूहमा। फेरि अर्को पनि हेर्नु त, जस्तै इच अफ अस होइन, either of us, neither of us. यसरी चाहिँ हामीले वर्डहरूको समूहमा यसलाई चाहिँ हामीले सेन्टेन्सको सब्जेक्टमा पनि लेख्न सकिन्छ अनि अब्जेक्टमा पनि लेख्न सकिन्छ। अब यसको मिनिङ हेरौँ है त। जस्तै मैले यहाँ सानो पिक्चर जस्तो पनि गराएको छु। जस्तै यो पिक्चर्स, यो सर्कलमा चाहिँ हामी 20 जना छौँ, म लगायत। जस्तै म, हरि, जुना, अनिल, रिता, श्याम, जो जो छ होइन, एउटा ग्रुपमा चाहिँ हामी 20 जना छौँ होइन। यो 20 जनाको समूह हो। यो 20 जनाको सबैलाई भन्दा चाहिँ हामीले के भन्नु पर्यो? अल अफ अस, हामीहरू सबैजना। यसरी चाहिँ हामीले यो फ्रेज बनाएर चाहिँ सेन्टेन्सको सब्जेक्ट र अब्जेक्ट दुवैमा लेख्न सक्यो होइन। जस्तै वान अफ अस भनेको चाहिँ यो 20 जना मध्येको एकजना भन्ने बुझ्नु पर्यो होइन। फेरि अर्को फ्रेज हेर्नु त, जस्तै टु अफ अस भनेको चाहिँ 20 जना मध्येको दुईजना भन्ने बुझ्नु पर्यो होइन। फेरि अर्को हेर्नु त, a few of us, few of us भनेको चाहिँ दुई तिनजना केही भनेको होइन, 20 जना मध्येको केही भन्ने अर्थ आयो होइन। यसरी बुझ्नु पर्यो। सम अफ अस भनेको नि केही हो, तर फ्यु अफ अस भन्दा केही अलिकति धेरै, लगभग लगभग हजुरले बुझ्दाखेरिमा के बुझ्नु पर्यो भने सम अफ अस केही, हामी मध्येको केही, यसरी बुझ्नु पर्यो होइन। फेरि अर्को हेर्नु त, जस्तै half of us, half of us भनेको चाहिँ हामी यहाँ 20 जना छौँ, 20 जनाको आधा कति हुन्छ? 10 जना होइन, 10 जना भनेको होइन। फेरि अर्को हेर्नु त, जस्तै मेनी अफ अस भनेको चाहिँ हामी मध्येको धेरैजना। हामीले सरस्वती बुझ्दा हामी मध्येको धेरैजना भन्दा कसरी बुझ्दा हुन्छ भने जस्तै हाफ अफ अस भनेको हामी मध्येको आधा होइन। मैले यहाँ एरोमा चाहिँ माथि तल देखाएको छ नि, यो चाहिँ फ्लेक्सिबल। मेनी अफ अस भनेको हामी मध्येको धेरैजना, धेरैजना भनेको 10 जना भन्दा थोरै पनि हुनसक्छ, 10 जनाभन्दा अलिकति धेरै नै हुनसक्छ। यो चाहिँ फ्लेक्सिबल नम्बर हो क्या। हामीले नेपालीमा बुझ्दा चाहिँ मेनी अफ अस, हामी मध्येको धेरैजना, यसरी हामीले बुझ्नु पर्यो हैन। फेरि अर्को हेर्नु त, जस्तै मोस्ट अफ अस भनेको हामी मध्येको धेरैजना, मानौँ यहाँ 20 जना छ हामी हैन, त्यो मध्येको 15, 16, 17, 18 यसरी बुझ्नु पर्यो के हैन। अर्को चाहिँ हेर्नु त, नन अफ अस भनेको चाहिँ हामी 20 जनामा कोही पनि होइन भनेको नन अफ अस हैन, कोही पनि होइन। यसरी चाहिँ हामीले यो प्रोनाउन फ्रेजलाई चाहिँ राखेर सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा चाहिँ सेन्टेन्सहरू बनाउन सकिन्छ। अब अलिकति कन्फ्युजन हुने प्रोनाउन फ्रेज चाहिँ जस्तै each of us, each of us भनेको नि एकजना हो हैन, अनि वान अफ अस भनेको नि एकजना हो। तर हामीले कसरी बुझ्नु पर्यो भने जस्तै one of us will go out, हामी मध्येको एकजना बाहिर जानेछौँ। जस्तो हामी 20 जना छ हैन, 20 जनामा one of us will go out, हामी मध्येको एकजना बाहिर जानेछौँ, हामी मध्येको एकजना। अनि इच अफ अस भनेको नि एकजनै भनेको, तर कस्तो एकजना भनेको नि यो ग्रुपमा भएको हरेक एकजना भनेको के। जस्तै each of us will go out भनेको चाहिँ हामी प्रत्येक एकजना बाहिर जानेछौँ। जस्तै म पनि जान्छु, हरि पनि जान्छ, जुना पनि जान्छ, अनिल पनि जान्छ, रिता पनि जान्छ, यो 20 जनाको हरेक एकजना बाहिर जान्छ भन्यो भने चाहिँ हामीले each of us will go out भन्नु पर्यो। One of us will go out भनेको चाहिँ 20 जनामा एकजना मात्रै बाहिर जान्छ। इच अफ अस भनेको चाहिँ 20 जना प्रत्येक एकजना, प्रत्येकजना भन्ने अर्थ हो के। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। अनि अर्को चाहिँ आइदर अफ अस भनेको चाहिँ मानौँ यहाँ चाहिँ म र हरि छ, मानौँ यो चाहिँ म र हरि हो, हामी दुईजना छ, दुईजना मध्येको एकजनालाई चाहिँ हामीले के भन्नु पर्यो, आइदर अफ अस भन्नु पर्यो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ हेर्नु त, जस्तै नाइदर अफ अस भनेको चाहिँ जिरो हो हैन। अर्को नन अफ अस भनेको चाहिँ हामी 20 जनामा कोही पनि होइन भनेको हो हैन। तर नाइदर अफ अस भनेको नि कोही पनि होइन, जिरो भनेको हो। यो चाहिँ कस्तो हो भने जस्तै म र हरि अथवा म र जुना अथवा म र अनिल जोसुकै भने हामी दुईजना छौँ हैन, दुईजना मध्येमा कोही पनि होइन अथवा हामी दुईजना छौँ, दुईजनामा कोही पनि होइन भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, नाइदर अफ अस भन्नु पर्यो कि। यसरी हामीले चाहिँ यो प्रोनाउन फ्रेजको सब्जेक्टमा लेख्ने फ्रेज र अब्जेक्टमा लेख्ने फ्रेजको चाहिँ मिनिङ जान्नु पर्यो। अब हामीले अर्को अब्जेक्टिभ प्रोनाउन you, युलाई पनि हामीले फ्रेजमा राखेर हेरौँ हैन। जस्तै तिमी लगायत यो ग्रुपमा चाहिँ 20 जना छ हैन, 20 जनामा हामीले 20 जना भन्नु पर्यो भने हामीले के भन्नु पर्यो, अल अफ you, तिमीहरू 20 जना भनेको यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को 20 जना मध्येमा एकजना भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, वान अफ you, 20 जना छ, 20 जना मध्येको एकजना वान अफ you हैन। 20 जना मध्येको दुईजना भन्नु पर्यो भने के भन्नु पर्यो, जस्तै टु अफ you, 20 जना मध्येको दुईजना यसरी चिन्नु पर्यो हैन। अ फ्यु अफ you भनेको चाहिँ 20 जना मध्येको केही दुई तिनजना भन्ने अर्थ लाग्यो, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ सम अफ you भनेको नि 20 जना मध्येको केहीजना, 5-6 जना यसरी बुझ्नु पर्यो। हाफ अफ you भनेको चाहिँ मानौँ 20 जनामा 10 जना चाहिँ भन्ने बुझ्नु पर्यो हैन। मेनी अफ you भनेको चाहिँ तिमीहरू मध्येको धेरैजना, मानौँ 10 जनाभन्दा अलिक कम पनि हुन सक्यो, 10 जनाभन्दा अलि माथि पनि हुन सक्यो हैन। यारोले चाहिँ अलिकति फ्लेक्सिबल, तल माथि, आधाको तल अथवा माथि भन्ने बुझ्नु पर्यो। मेनी अफ you भन्दा नेपालीमा चाहिँ तिमीहरू मध्येको धेरैजना यसरी बुझ्दा पनि भयो हैन। अर्को चाहिँ मोस्ट अफ you भनेको चाहिँ मानौँ तिमीहरू 20 जना मध्येको 15 जना, 16 जना, 18 जना हैन, तिमीहरू मध्येको धेरैजना, धेरैजसो यस्तो अर्थ आयो हैन सब्जेक्टमा अथवा अब्जेक्टमा लेख्दा। अनि नन अफ you भनेको चाहिँ 20 जनामा 20 जना होइन हैन, जेरो भन्ने यस्तो अर्थ आयो के, यसरी बुझ्नु पर्यो। अर्को चाहिँ हामीले इच अफ you भनेको चाहिँ तिमीहरू 20 जना मध्येको प्रत्येकजना भन्ने अर्थ आयो के। जस्तै one of you did not come to class yesterday भन्यो भने तिमीहरू मध्ये एकजना हिजो क्लासमा आएन, 20 जना थियो हैन, एकजना आएन, 19 जना मात्रै आयो, एकजना चाहिँ आएन भन्ने अर्थ हो। अनि इच अफ you भनेको चाहिँ जस्तो कोही पनि आएन के, प्रत्येक कोही पनि आएन, 20 जनामा 20 जना आएन यसरी बुझ्नु पर्यो। जस्तै each of you did not come to class yesterday भनेको 20 जनामा 20 जना आएन, यस्तो अर्थ आयो के। हुन त हामीले प्रत्येक एकजना भनेको जस्तै तिमी पनि आएन, हरि पनि आएन, जुनाइ नै आएन, अनिल नै आएन, रिता नै आएन भनेर प्रत्येकजनालाई तोक्दा चाहिँ हामीले के भन्नु पर्यो? इच अफ you भन्नु पर्यो, होइन? अर्को चाहिँ आइदर अफ you भनेको नि एकजना हो, तर दुईजनामा एकजना भनेको। जस्तै तिमी र हरि, तिमी र जुना, तिमी र अनिल, तिमी र रिता मध्येको एकजना भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? आइदर अफ you, तिमीहरू दुईजना मध्येको एकजना, यसरी बुझ्नु पर्यो, होइन? अर्को चाहिँ नाइदर अफ you भनेको चाहिँ तिमीहरू दुईजना मध्येको कोही पनि होइन भनेको, होइन? जस्तै नन अफ you भनेको चाहिँ तिमीहरू 20 जना मध्येको कोही पनि होइन भनेको, होइन? अनि नाइदर अफ you भनेको चाहिँ तिमी र हरि, तिमी र जुना, तिमी र अनिल, तिमी र रितामा चाहिँ दुईजनामा कोही पनि होइन भनेको। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को प्रोनाउन फ्रेज जस्तै देम, देमलाई पनि हामीले फ्रेजमा राखेर हेरौँ त। जस्तै तिनीहरू यहाँ ग्रुपमा चाहिँ 20 जना छ, होइन? हामीले 20 जनालाई 20 जना, तिनीहरू सबैजना भन्दाखेरिमा हामीले के भन्नु पर्यो? अल अफ देम, तिनीहरू सबैजना, होइन? अब तिनीहरू 20 जना मध्ये एकजना भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? वान अफ देम, होइन? तिनीहरू 20 जना मध्ये दुईजना भन्यो भने चाहिँ टु अफ देम, होइन? तिनीहरू 20 जना मध्ये केही दुई तिनजना भन्यो भने चाहिँ फ्यु अफ देम, तिनीहरूमध्ये केही, होइन? अब तिनीहरूमध्ये पाँच छजना भन्यो भने चाहिँ हामीले सम अफ देम, तिनीहरूमध्ये केही, होइन? अब 20 जना छ तिनीहरू, तिनीहरूमध्ये आधा भन्नु पऱ्यो भने हाफ अफ देम, तिनीहरूमध्ये आधा, होइन? मेनी अफ देम, तिनीहरूमध्ये धेरैजना, होइन? 10 जनाभन्दा अलिक कम पनि हुनसक्यो, 10 जनाभन्दा अलिक धेरै पनि हुनसक्यो, फ्लेक्सिबल नम्बर, होइन? मोस्ट अफ देम, तिनीहरूमध्ये धेरैजना, मानौँ 20 जनामा चाहिँ 15, 16, 17, 18 जना भन्ने बुझ्नु पऱ्यो। नन अफ देम भनेको चाहिँ तिनीहरूमध्ये कोही पनि होइन, यसरी बुझ्नु पऱ्यो, होइन? फेरि इच अफ देम भनेको चाहिँ तिनीहरूमध्ये प्रत्येकजना। जस्तै one of them went home भन्यो भने चाहिँ तिनीहरू 20 जना छ, तिनीहरूमध्ये एकजना घर गयो। अब यहाँ कतिजना छ? 19 जना मात्रै छ, होइन? One of them went home, तिनीहरूमध्ये एकजना घर गयो, होइन? फेरि each of them went home भन्यो भने प्रत्येकजना घर गयो, यहाँ कोही पनि छैन, यसरी बुझ्नु पऱ्यो, होइन? इच अफ देम भनेको नि एकजना भनेको हो, तर ग्रुपभित्रको प्रत्येक एकजना भन्ने अर्थ लगाउनु पऱ्यो। यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो, होइन? अब आइदर अफ देम भनेको चाहिँ मानौँ त्यहाँ हरि र जुना अथवा जुना र अनिल अथवा जुना र रिता दुईजना छ, दुईजना मध्येको एकजना, होइन? आइदर अफ देम भनेको चाहिँ दुईजना व्यक्ति मध्येको एकजना भन्ने बुझ्नु पर्यो, होइन? अर्को चाहिँ नाइदर अफ देम भनेको तिनीहरूमध्ये कोही पनि होइन भनेको, जेरो भनेको, होइन? नन अफ देम भनेको नि जेरो, कोही पनि होइन भनेको। जस्तै नन अफ देम भनेको 20 जनामा कोही पनि होइन भनेको हो। नाइदर अफ देम भनेको मानौँ त्यहाँ हरि र जुना दुईजना छ, हरि र जुनामा कोही पनि होइन भनेको, होइन? दुईजनामा कोही पनि होइन भन्यो भने चाहिँ नाइदर अफ देम भन्नु पर्यो। 20 जनामा कोही पनि होइन भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? नन अफ देम भन्नु पर्यो। यसरी चाहिँ हामीले फ्रेज प्रोनाउनको अर्थ सेन्टेन्सको सब्जेक्टमा अथवा अब्जेक्टमा लेख्दा बुझ्नु पर्यो। अब हामीले केही इक्जाम्पल मार्फत अझै स्पष्ट हुने कोसिस गरौँ। जस्तै अल अफ अस, हामीहरूमध्ये सबैजना, मानौँ 20 जना भए 20 जना, 30 जना भए 30 जना, 100 जना भए 100 जना, होइन? अल अफ अस, हामीहरू सबैजनाले have finished our homework, हाम्रो होमवर्क सकेका छौँ। अर्को इक्जाम्पल, वान अफ अस, हामी मध्येको एकजना, होइन? जस्तो 20 जना मध्येको एकजना, होइन? One of us will wait for you outside, हामी मध्येको एकजनाले तिमीलाई बाहिर पर्खने छौँ, होइन? अर्को टु अफ अस, हामी मध्येको दुईजना, two of us are absent today, हामी मध्येको दुईजना आज अनुपस्थित छौँ, होइन? अर्को हेर्नु त, अ फ्यु अफ अस, हामी मध्येको केहीजना, होइन, दुई तिनजना, will join the class tomorrow, हामी मध्येको केहीजना भोलि क्लासमा जोइन हुनेछौँ, होइन? अर्को इक्जाम्पल हेर्नु त, सम अफ you, अब फेरि you प्रोनाउनको है, some of you are making noise, तिमीहरू मध्येको केही पाँच छजनाले हल्ला गर्दैछौ, होइन? अब हाफ अफ you, तिमीहरू मध्येको आधा, होइन? Half of you are interested in dancing, तिमीहरूमध्येको आधा चाहिँ डान्सिङमा चाहिँ इच्छुक छौ, हैन। अब अर्को मेनी अफ you, तिमीहरूमध्ये धेरैजना वान्ट टु गो अब्रोड, तिमीहरूमध्येको धेरैजना विदेश जान चाहन्छौ, हैन। अर्को चाहिँ मोस्ट अफ you, तिमीहरूमध्ये धेरैजसो have done a great job, तिमीहरूमध्येको धेरैजसोले राम्रो काम गरेका छौ, हैन। अब अर्को है त देमको, हैन, none of them will fail the exam, तिमीहरूमध्ये कोही पनि एक्जाममा फेल हुने छैन। जस्तो 50 जना छ, 50 जनामा कोही पनि फेल हुने छैन भनेको, हैन, नन अफ देम कोही पनि, हैन। अब each of them can understand English, प्रत्येकले इङ्ग्लिस बुझ्नेछ। फेरि यहाँनिर अलिकति कन्फ्युजन हुन सक्ने चाहिँ के हो भने one of them can understand English भनेको चाहिँ मानौँ 50 जनामा एकजनाले मात्रै इङ्ग्लिस बुझ्छ भनेको हो, हैन। Each of them can understand English भनेको चाहिँ 50 जनामा प्रत्येक एकजनाले इङ्ग्लिस बुझ्छ अथवा सबैले इङ्ग्लिस बुझ्छ भनेर बुझ्दा पनि भयो के, यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन। अर्को either of them help me, एकजनाले मलाई हेल्प गर्यो, कस्तो एकजना भन्दा दुईजना छ, दुईजना मध्येको एकजना भन्ने बुझ्नु पर्यो, हैन। आइदर अफ देम भनेको दुईजना मध्येको एकजना, हैन, यसरी बुझ्नु पर्यो। Neither of them should call me, तिनीहरूमध्ये कसैले पनि मलाई फोन गर्नु पर्दैन। तिनीहरू भनेको को? दुईजना छ, दुईजना मध्येको कसैले पनि मलाई फोन गर्नु पर्दैन, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अलिकति हामी कन्फ्युज हुने चाहिँ कहाँनिर हो भने चाहिँ जस्तै इच अफ भनेको नि एकजना भनेको हो, हैन, आइदर अफ भनेको नि एकजना भनेको, तर इच अफ भनेको चाहिँ प्रत्येक एकजना ग्रुपको एकजना भन्ने बुझ्नु पर्यो। आइदर अफ भनेको नि एकजना हो, तर दुईजना मध्येको एकजना भन्नु पर्यो, हैन। नाइदर अफ र नन अफमा चाहिँ नन अफ भनेको चाहिँ कोही पनि होइन, ग्रुपमा कोही पनि होइन भन्ने बुझ्नु पर्यो। नाइदर अफ भनेको चाहिँ दुईजनामा कोही पनि होइन भन्ने बुझ्नु पर्यो। यसरी चाहिँ हामीले एक्जाम्पल मार्फत अझै बुझ्न सकिन्छ। अब हामीले सम्झिनु पर्ने कुरा चाहिँ के छ भने जस्तै प्रोनाउन फ्रेजलाई हामीले सब्जेक्टमा मात्रै होइन अब्जेक्टमा पनि लेख्न सक्यौँ। जस्तो एक्जाम्पलको लागि अल अफ अस, हामीहरू सबैजना, हैन, सम अफ you, तिमीहरूमध्ये केही, हैन, मोस्ट अफ देम, तिमीहरूमध्ये धेरै जसो, यसरी चाहिँ हामीले अब्जेक्टमा पनि लेख्न सक्यौँ, हैन। जस्तै he threatened all of us, उसले हामी सबैलाई धम्की दियो। थ्रेटन भनेको धम्की दिनु, हैन, यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त, I can't trust some of you, मैले तिमीहरूमध्ये केहीलाई विश्वास गर्न सक्दिनँ। जस्तै ट्रस्ट भनेको विश्वास गर्नु, हैन। फेरि अर्को इक्जाम्पल हेर्नु है त, पोलिस आइडेन्टिफाइड, आइडेन्टिफाइड भनेको पहिचान गर्यो भनेको, हैन। Police identified most of them, तिनीहरूमध्ये धेरै जसोलाई पुलिसले पहिचान गर्यो अथवा चिन्यो। यसरी चाहिँ हामीले अब्जेक्टमा पनि नाउन फ्रेजलाई चाहिँ लेख्न सक्यौँ। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले प्रोनाउनलाई मात्रै फ्रेजमा होइन नाउनलाई पनि फ्रेजमा यसरी नै लेख्न सक्यौँ। जस्तै the teachers noun हो यो, the student noun हो यो, the apples noun भयो, हैन, the boys noun भयो, the questions यो चाहिँ नाउन भयो, अनि the thieves चोरहरू यो चाहिँ नाउन भयो। यसलाई पनि हामीले फ्रेजमा लेख्न सक्यौँ। जस्तै इक्जाम्पल हेर्नु है त, मोस्ट अफ the teachers, टिचरहरूमध्ये धेरैजना went on a picnic, picnic जानुभयो, यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन। अर्को हेर्नु त, आइदर अफ the students, दुईजना मध्ये एकजना विद्यार्थी भनेको है, आइदर भनेको चाहिँ के हो, एकजना त हो, दुईजना मध्ये एकजना, हैन। Either of the student is sleeping at the back, दुईजना मध्ये एकजना विद्यार्थी पछाडि सुतिरहेको छ, यसरी बुझ्नु पर्यो, हैन। अर्को हेर्नु त, हाफ अफ the apples, Apple मध्येको आधा जसो आर रोटन, कुहिएको छ, यसरी चाहिँ बुझ्नु पर्यो, हैन। Half of the apples are rotten, जति एप्पल छ त्यसको आधा एप्पल चाहिँ कुहिएको छ, यसरी बुझ्नु पर्यो, हैन। अर्को हेर्नु त, we know a few of the boys, केटाहरू मध्येको केहीलाई हामी चिन्छौँ, यसरी बुझ्नु पर्यो, हैन। Students solved most of the questions easily, विद्यार्थीहरूले क्वेसनहरू मध्येको धेरै जसो क्वेसन चाहिँ इजिली समाधान गर्यो, यसरी बुझ्नु पर्यो, हैन। अर्को हेर्नु त, पोलिस अरेस्टेड, पुलिसले गिरफ्तार गर्यो टु अफ the thieves, चोरहरू मध्येको दुईजना। यसरी चाहिँ हामीले नाउनलाई पनि फ्रेजमा लेख्न सक्यौँ। Only this much for today. I will come again with a new grammar lesson.